ओम नमो नारायणाय। श्री स्वस्थान्यै नमः। श्याम सदाशिव भगवानको जय होस्, पार्वती माताको जय होस्। हामी भगवती स्वस्थानी माताको अनुकम्पा प्राप्त गर्नका लागि स्वस्थानी कथा वाचनमा छौँ। कार्यक्रम स्वस्थानी वाचन समता टेलिभिजनको पर्दामा तपाईले हेरिरहनु भएको छ। विभिन्न सामाजिक माध्यमबाट पनि, सामाजिक सञ्जालका माध्यमबाट हजुरले हामीलाई निहालिरहनु भएको छ। कुनै पनि सुझाव सल्लाह प्रतिक्रिया छन् भने कमेन्ट गर्न सक्नुहुनेछ अथवा 9844777110 मा फोन गर्न सक्नुहुनेछ। म हुँ ज्योतिष आचार्य गोविन्द पाण्डे, तपाईँ हेर्दै हुनुहुन्छ समता टेलिभिजन। यदि तपाईलाई अध्यात्म सम्बन्धी कुनै पनि जिज्ञासा छ, ज्योतिष वास्तु परामर्शको जिज्ञासा छ भने हामीलाई सम्झन सक्नुहुनेछ। आलमदेवी ज्योतिष तथा वास्तु परामर्श केन्द्र 9844777110। अब भने हामी ध्यानतर्फ लाग्नेछौँ।
ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा त्वमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्, ततो जयमुदीरयेत्।
ॐ सरस्वत्यै नमः। ॐ गुरुचरणकमलेभ्यो नमः। अथ पञ्चमोऽध्यायः त्रिपुरादाह उपाख्यान। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमीले सोधेका सबै प्रश्नको उत्तर दिइसके। अब के सुन्ने इच्छा छ भन, म सबै सुनाउन तयार छु। त्यति सुनि अगस्त्य मुनिले बिन्ती गरे, हे कुमारजी, त्रिपुरासुरले कसको तपस्या गर्यो, कसलाई श्री महादेवले कसरी भस्म पार्नुभयो त्यसलाई यो सुन्ने इच्छा छ, त्यो सबै आज्ञा होस्। मुनिको यस्तो प्रश्न सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनि, अघि विष्णु भगवानले हिरण्याक्ष दैत्यको वध गर्नुभयो अनि समस्त दैत्यहरू खुसी भएर खेद गर्न लागे। अब मय नाम गरेको दैत्यले मनमा विचार गर्न लाग्यो, जस्तो कामदेव नहुँदा रति भइन् त्यस्तै त्यो दानव राज मय पनि भयो। अब बलवान तारकाक्ष र विद्युत प्रभा नाम गरेका नामका आफ्ना मित्रहरूलाई लिई मयले कठोर तपस्या गर्न लाग्यो। ती तिनैजना दैत्यहरू माघ र पुसको जाडोमा हिमालयमा गई तपस्या गर्दथे भने वैशाख जेठको घाममा पञ्चाग्नि तापेर तपस्या गर्दथे, गर्मी प्रदेशमा बस्दथे। त्यस्तै प्रकारले तपस्या गर्दा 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 10,000 वर्षसम्म तपस्या गरिरहेर तिनका देहमा केवल हाडछाला मात्र बाँकी रह्यो। फेरि ती ठुलो सुखबाट पनि वञ्चित भए। तैपनि तिनीहरू सूर्य जस्तै तेजिला देखिन लागे। तिनको तपस्याले ब्रह्माजी प्रसन्न भएर ती तिनै जनाको सामुन्ने पुगी नम्र स्वरले आज्ञा भयो, हे दैत्यहरूमा श्रेष्ठ भएका वीर हो, तिमीहरूको तपस्याले म प्रसन्न भएँ। जे इच्छा छ सो वरदान माग। ब्रह्माजीको त्यस्तो वचन सुनेर साष्टाङ्ग दण्डवत गरी केवल घुँडाले मात्र भूमिमा स्पर्श गरी हात जोडेर बिन्ती गरे, हे प्रभु, हजुर प्रसन्न हुनुहुन्छ भने हामीलाई अवध्य कहिल्यै पनि नमर्ने वर दिनुहोस्, बल पराक्रम पनि ठुलो होस्। फेरि विमान समान जो हामी तीन पुर बनाउनेछौँ त्यसमा मनुष्यको गति नहोस्, हामी ठुला बलवान होइजाउँ।
यही वरदान दिनुहोस्। ती दैत्यहरूले त्यस्तो वर मागेको सुनि ब्रह्माजी आज्ञा गर्नुहुन्छ, हे दैत्यहरू हो, अवैध वरदान दिन म असमर्थ छु। मृत्युको अवकाश राखेर अर्को वर माग, म दिन्छु, यसमा अन्यथा नमान। ब्रह्माजीको यस्तो आज्ञा सुनेर मयले फेरि बिन्ती गर्यो, हे प्रभु, अघि मैले भने जति सबै कुरा होस्, मृत्युलाई ती मैले बनाएका पुरहरू एकै साथमा रहने छैनन्। जब 10,000 वर्ष पुग्ला तब ती पुरको केवल आधा निमेषको लागि मात्र मेल होस्। त्यही समयमा त्यही निमेषभित्रमा जो एक बाणले तिनै पुरलाई नष्ट गर्न सकोस्, त्यही पुरुष नै हामीलाई मार्न सकोस्। मयका यस्ता वचन सुनेर तथास्तु भनी ब्रह्माजी आफ्नो लोकतर्फ जानुभयो। तब त्यो मय दानवले संसार नै वश गर्ने इच्छा लिएर आदिकल्पमा तीन पुरको रचना गर्दो भयो। ती तीन पुरमा पहिलो फलामको, दोस्रो चाँदीको र तेस्रो सुनको बनायो। ती तीन पुरमा पुर आकाशमा सुमेरु पर्वतका श्रृङ्ग टाकुरा हुन् कि जस्ता देखिन लागे। पुरहरू चन्द्रमाका किरण लाग्नाले अति शीतल भएका स्थान स्थानहरूमा आँखी झ्यालहरू बनिएका, अट्टिकाहरू बनिएका अनि अग्ला अग्ला रहेका रजने आँगनहरूमा राम्रा राम्रा देख्दैमा मन लोभ्याउने मोहन पार्ने शिलाहरूले छापेका स्थान स्थानमा सुनले मढेका उत्तम पुरद्वारहरूमा रङ्ग बिरङ्गका रत्न जडेका मुगा मोती मणिहरू स्थान स्थानमा जडिएर बिजुलीको प्रकाश पर्नाले रत्नको चारैतिर प्रकाश फैलिएको बनाइयो। फेरि चित्र विचित्र प्रकाश फैलाउने गरी हिरा मोती आदि गरिएका रत्न जडेको वायुको वेग लाग्नाले फरफराइरहेका पताकाहरूले शोभायमान भएका र घरहरूका पंक्तिहरू पनि रत्न समूहका थुप्रा नै हुन् कि भन्ने भान हुने खालका फराकिला मार्गहरू भएका श्रृङ्गारिएका अत्यन्त राम्रा पुरहरू तयार पारियो र घर महल पनि अनेक रङका मनहरण गर्ने रत्नहरूले सुशोभित भएका ध्वजा पताका आदि श्रृङ्गार गरेका ती विमान जस्ता ती त्रिपुरहरूलाई शोभायुक्त बनाइयो र अनेक रत्न जडेका गमलाहरू रङ्ग बिरङ्ग जडिएका उत्तम उत्तम सबै ऋतुहरूमा फुल्ने फुल जस्तै छवटै ऋतुहरूमा फल्ने फलहरूका वृक्षहरू लगाइयो। तलाउहरू पनि अनेक प्रकारका कमल कमलिनी कुमुदिनी पुष्पले शोभायमान भएका तयार गरियो। यस्ता प्रकारले त्रिपुरवासीहरूले शोभाले युक्त महल तयार भयो। फेरि मयूर डाँफे आदि गरिएका उत्तम पंक्षीगणले युक्त पुरुषहरूका नङ लाग्नाले जसको पयोधराका गोलाकार घेरामा अर्ध चन्द्राकार र घाउ लागेका कलश जस्तै उन्मत्त कुच भएका मदिराले राता राता आँखा भएर लोलाइरहेका लाजले मुसुक्क हाँस्ने गरिएका लोलाय नेत्र भएका यस्ता अनिद्य खालका सुन्दरीहरूले व्याप्त भएको त्यो त्रिपुर परैबाट पनि अत्यन्त रमणीय देखिन लाग्यो। त्यस्तो त्रिपुर मध्ये जो फलामको थियो त्यो मयले तारकाक्ष नाम गरेको आफ्नो मित्रलाई दियो भने जो अर्को चाँदीको थियो त्यो सुन्दरपुर थियो त्यो विद्युत प्रभालाई दियो र जुन सुवर्णको बनेको थियो त्यस उत्तमपुरमा मयले आफूले लियो र त्यो त्रिपुर दैत्यपति मय मन्त्रीगणले शोभायमान भयो र त्यो दैत्यराज आफ्ना शत्रु र तिनका सेनाहरूलाई परास्त गरेर आफ्ना हितैषी ब्राह्मण वर्ग र भृत्य वर्गले सहित भई आफ्ना आफ्ना सुन्दरी स्त्रीहरूका साथमा लिइरहँदा स्वर्गको भन्दा पनि धेरै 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 सुख भोग गर्दो भयो। अनि तिनै लोकका आनन्दहरूलाई वशमा पार्न लागे। साथै अभिमानले भरिएर देवताहरूलाई सबै विजित भए भन्ने मनमा ठान्न लाग्यो। तिनीहरूलाई मार्न लागे। उनका बगैँचाका अलग अलग वृक्ष र बिरुवाहरू उखेली फाल्न लागे। केही आफ्ना बगैँचामा लगी सार्न लगाए। यसरी देवताहरूलाई दुःख दिएको निकै समय व्यतीत भयो। तब तिनीहरूलाई देखि सबै देवताहरू क्रोधित भए ब्रह्माका सामु गई त्रिपुर निवासी दैत्यहरूको सारा अन्याय उपद्रव विस्तार गर्दा भए। अनि ब्रह्माजीले समस्त देवताहरूलाई शान्त गराई आज्ञा भयो, हे देवगण हो, त्रिपुरासुर दैत्यहरू बडा बलवान छन्, तिमीहरूद्वारा तिनको नाश हुन सक्दैन। तसर्थ नारायण आदि सकल देवताहरू अब महादेवका शरणमा जाओ, उनैले हाम्रो उद्धार गरिबक्सनेछन्। उनले हाम्रा शत्रु ती दैत्यहरूको अवश्य पनि नाश गर्नेछन्। ब्रह्माजीको त्यस्तो हित वचन सुनि स्वीकार गरी ब्रह्मा, विष्णु, इन्द्र, यम, चन्द्र, कुबेर, वायु सहित सबै देवताहरू ब्रह्माजीलाई अघि लगाई कैलाश पर्वतमा पुगे। त्यहाँ महादेवको दर्शन पाई हात जोडेर स्तुति गर्न लागे। हे पिनाकधारी चन्द्रमौली त्रिलोकेश अमित पराक्रमी, हजुरलाई कोटि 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 नमस्कार छ। हे त्रिलोक देव चन्द्रमौली जटाजुट नीलकण्ठ, हजुरलाई कोटि कोटि नमस्कार छ। संसारलाई शरण दिने, नन्दीलाई वर दिने, देवताका पनि देवता, हजुरलाई कोटि कोटि नमस्कार छ। थोरै सेवाले पनि प्रसन्न हुने र वरदान दिने, यज्ञका मालिक, हिमालयमा निवास गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। योगीहरूले सदैव ध्यान गरिरहने, जगतको वैभवलाई तुच्छ ठान्ने, धर्ममा दृढ रहने, दिशारूपी वस्त्र धारण गर्ने, भक्तलाई वर दिने, ब्राह्मणका धाता विधाता यस्ता हजुरलाई कोटि कोटि नमस्कार। चन्द्र, सूर्य, इन्द्र, वायु आदि देवताको सृष्टि र पालन गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। सूक्ष्म भन्दा पनि सूक्ष्म काल स्वरूप अनित्य स्वरूप धारण गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। परभन्दा पनि पर ब्रह्म स्वरूप शङ्करलाई कोटि कोटि नमस्कार छ। सारा ब्रह्माण्ड धारण गर्ने, सूर्य, चन्द्र, वायु, अग्नि, जल एवं आकाशको रचना गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। सौम्य हे पुरुषोत्तम, हे वपुष्मान, त्रैलोक्यको सृष्टि स्थिति संहार गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। पुषाको दाँत भाँच्ने, दक्षको यज्ञ नाश गर्ने र कामदेवलाई भस्म पार्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। सुरासुरको उत्पन्न कर्ता, यज्ञ हर्ता धर्ता, हे शिखण्डिन, हे नीलकण्ठ, हजुरलाई कोटि कोटि नमस्कार छ। निरन्तर सुधा स्वरूप पार्वतीका भरता, गणेश कुमारका पिता हजुरलाई कोटि कोटि नमस्कार छ। सदा मोक्ष रूप धारण वरदान दिने हे विश्वेश्वर, हे ब्रह्मात्मन, हे वरदाता हजुरलाई कोटि कोटि नमस्कार छ। हे योगेश्वर, हे चण्डेश्वर, हे रुद्र, हे सर्व, हे शम्भो, हे भीम, हे ईश्वर, हे हजुरलाई कोटि कोटि नमस्कार छ। हामीदेखि प्रसन्न हुनुहोस्। देवताहरूले कातर स्वरमा यस्तो स्तुति गरेको सुनि तिनका मनको भाव जानी शिवजीले आज्ञा गर्नुहुन्छ, हे देवताहरू हो, जे इच्छा छ सो वरदान माग। मैले नदिने यो संसारमा केही वस्तु छैन। म इच्छा पूर्ण गर्न तयार छु। जे इच्छा छ निशङ्क भएर माग। महादेवको यस्तो आज्ञा सुनि प्रसन्न भएका महादेवले विनम्र स्वरमा बिन्ती गरे, हे प्रभु, ब्रह्माको वरदानले उन्मत्त भएका मया आदि गरिएका दानवहरू हाम्रा उर्वशी, मेनका आदि अप्सराहरूलाई बलजफ्ती लुटेर लगे। नन्दन वनका असल असल वृक्ष बोटहरू पनि उखलेर लगे, कति नाश गरे, कति आफ्ना घर लगे। देवताको नाश गर भन्दै हामीलाई अनेक तरहको कष्ट दिइरहेका छन्। अमरावतीबाट पनि हामी निकालिएका छौँ। भगवान, ती दैत्यको संहार गर्न ब्रह्मा विष्णु पनि असमर्थ छन्। हे ईश्वर, अब जसरी भए पनि हामी देवताहरूको भलो हुने सोही वरदान बक्सियोस्। यति सुनि शिवजीले फेरि भन्नुभयो, हे देवताहरू हो, तिमीहरू मेरो रुद्र तेजको एक अंश धारण गरी रुद्र तेजोमय रूपले ती दानव रूपको संहार गर। शिवजीको त्यस्तो वचन सुनि देवताहरूले फेरि बिन्ती गरे, हे भगवान, हामी हजुरका तेजको 1000 गुणाको एक अंश पनि त धारण गर्न असमर्थ छौँ। किनभने तेज धारण गर्न अर्थात् रुद्र तेज धारण गर्ने कुरा त परै जाओस्, हेर्ने शक्तिसम्म पनि हामीमा छैन। हे प्रभु, हामी उपर प्रसन्न भएर त्यो अजेय त्रिपुरासुरलाई स्वयं संहार गरी बक्सियोस्। ब्रह्माजीको वरदान अनुसार दिव्य 10,000 वर्ष बितेपछि आधा निमेष त्रिपुरको मिलन हुनेछ। त्यही आधा निमेष भित्रमै त्यो त्रिपुरलाई जसले एकै बाणले भस्म पार्ला उसैद्वारा ती दैत्यहरूको संहार होला।
अन्यथा तिनीहरूको मृत्यु हुनेवाला छैन। शशिशेखर हामीदेखि प्रसन्न भई त्यो पापिष्ट त्रिपुरासुरको नाश गरी बक्सियोस्। देवताहरूको यस्तो प्रार्थना सुनि ब्रह्माजीले फेरि आज्ञा गर्नुभयो, हे देवता हो, त्यस्तो अभेद्य त्रिपुर छ भने तिमीहरूको हितका निमित्त म एउटै बाणले ती तिनै पुरहरूलाई भस्म पारिदिनेछु। त्यस्ता अजेय दानवहरूका साथमा युद्ध गर्दा मेरो शक्ति थाम्न सक्ने हिमालय समान मेरो निम्ति एउटा रथ तयार पार, अनि म युद्धमा जानेछु। महादेवको यस्तो वचन सुनि प्रसन्न भएका देवताहरूले प्रणाम गरेर हवस् त भनी तत्काल विश्वकर्मालाई डाके। महादेवको निम्ति समस्त देवता रूपी अवयव भएका सुवर्णमय रथ तयार पारे। त्यस्ता रथका दुवै पाङ्ग्रा चन्द्र सूर्य भए। दक्षिण पाङ्ग्रामा 12 सूर्य भूषण गरियो। बायाँ चक्रमा 27 नक्षत्र सहित 16 कला भएका कलालाई भूषण गरियो। 6 ऋतुहरू रथका दायाँ बायाँमा राखिए। आकाशको गजुर र पाङ्ग्रो अड्याउने दण्ड मदराचलको बनाइयो। अयन र संवत्सरहरू रथका वेगहरू बने। 4 समुद्रहरू रथका कुण्डलहरू भएका थिए। गंगादि समस्त तीर्थहरू राम्रा राम्रा आभूषण गरी आभूषण पहिरिकन स्त्रीको रूप धारण गरेर हातमा चामर लिई रथमा उभिए। सारथी स्वयं ब्रह्माजी बने। ब्रह्मस्वरूप ओमकारको कोर्रा बनाई विन्ध्याचल पर्वतको छत्र निरूपण गरियो। मदराचल पर्वतको पार्श्वदण्ड बनाए। सरस्वती घण्ट बहिनी। नारदजीका यस्ता वचन सुनि दैत्यराज मयले आफ्ना मित्र तारकाक्ष, विद्युतमाली र अन्य अनन्य योद्धाहरूलाई डाके। नारद मुनिले आज्ञा भएको सबै कुराहरू विस्तारले सुनायो र अनि दानवमा पनि उत्तम बलवान भएको तारकाक्षले भन्यो, हे राजन, किन चिन्ता गर्नुहुन्छ? देवताहरू यथार्थ रूपमा हाम्रा बध्य छन्। यो त्रिपुर भेद गर्ने कसको पराक्रम वा शक्ति छ? यदि समस्त देवता, यक्ष, गन्धर्व, किन्नर आए पनि यो त्रिपुर अभेद्य नै रहनेछ। फेरि शत्रुलाई जित्न साम दाम दण्ड भेद आदि अनेक किसिमका नीतिहरू पनि त छन्। अतः जित्ने इच्छा भएका बलवान शत्रुहरूलाई आफ्नो पराक्रमद्वारा दण्ड दिनु नै उचित हुनेछ। वीर तारकाक्षको यस्तो कुरा सुनि विद्युत माली भन्न लाग्यो, हे राजन, श्रीले हीन भएका, बलले हीन भएका देवतामा कुनै प्रकारको हामीसित युद्ध गर्ने अगाडि आउन सक्दैनन्। यदि कोही मूर्खता गरेर हामीसित युद्ध गर्न अघि सर्दछ भने त्यो अवश्य क्षयमा प्राप्त हुनेछ। यसमा कुनै संशय छैन। हे राजन, यसमा चिन्ता गर्नुपर्ने कुनै कुरा छैन। एकमत भएर युद्ध गरौँ अनि समस्त देवताहरूलाई जितेर इन्द्र पद प्राप्त गरी भोग गर्नुहोस्। फेरि अघिका हिरण्याक्ष र हिरण्यकश्यपुको पद पाई 14 भुवनको अकण्टक भोग गर्नुहोस्। विद्युत मालिका यस्ता कुरा सुनेर मैले शान्त स्वरमा भन्यो, हे दैत्य हो, सुन्यौ, अब हाम्रो नाशको बखत आइ लाग्यो। यति भनेर देह कम्पित पार्दै शिर हल्लाउँदै फेरि भन्न लाग्यो, जो शत्रु आफूभन्दा बलियो वा निर्बल छ भन्ने त्योसित साम दाम दण्ड भेद अनि नीतिको प्रयोग गर्न सकिन्छ। तर यी त सम्पूर्ण जगतका स्वामी महादेव हुन्। उनी दानव र देवताभन्दा पनि धेरै व्रत श्रेष्ठ छन्। यदि देवताको हितका लागि उनी स्वयं हामीलाई मार्न आइरहेका छन् भने यसको त कुनै पनि उपाय छैन। केवल महादेवको नजिकमा गई उनलाई नमस्कार गरौँ भन्ने मेरो अन्तिम निर्णय हो। यदि हामी उद्दण्ड झैँ कठोरता धारण गरेर उनको युद्ध सामु युद्ध गर्न लाग्यौँ भने केवल उनको दृष्टपात हेराइले मात्र पनि हामी भस्म हुनेछौँ। ब्रह्मादि देवताहरू पनि दुःखी भएर जसका शरणमा जाँदछन्, आज उनै ईश्वर हाम्रो नाश गर्नका लागि आइरहेका छन् भने हाम्रो गति के होला भन्न सकिन्न। जो क्षण मात्रमा सम्पूर्ण सृष्टि पालन र नाश गर्न सक्दछन्, फेरि जो जगतका कारण मुक्तिदाता पनि हुन्, ती महादेवसित युद्ध गरेर हामी कसरी जित्ने आशा गर्न सक्छौँ र? हे वीर हो, हाम्रो विधिहीन तपले के हुन सक्दछ? फेरि त्यसको फल हामीले धेरै वर्षसम्म भोग गरिसकेका छौँ। अतः म भन्दछु, हे दानवहरू, वीरहरू हो, तिमीहरू सबै यतिखेर कालले प्रेरित भइरहेका छौ, त्यसै कारणले गर्दाखेरि युद्धमा तम्सिरहेका छौ। मयको यस्तो कुरा सुनि नारद मुनि उत्तम उन्मत्त दैत्यहरूको मृत्यु रूप यो कुरा भन्न लागे, हे दानवहरू हो, अब तिमीहरूको तपस्याको फल सकियो। यदि संग्राममा पछि हटेर नपुंसक झैँ देवताहरूको शरणमा जानुभन्दा त संग्राममा लडी वीरगति प्राप्त गर्नु उत्तम ठान्दछु। यदि शिवका हातबाट मर्न पायो भने उनका प्रथम गणको अधिपति पनि हुन सक्नेछौ। संग्राम नगरेर शरणमा पर्न गयो भने देवताको हितका लागि तिमीहरूलाई नमारी छाड्ने छैनन्। फेरि दानवहरूका लागि राजा वीर पराक्रमी भएर पनि कायरमा लाग्नु उचित छैन। कायरदेखि शिवजी प्रसन्न हुने छैनन्, बरु युद्धमा पराक्रम गरेर देखाऊ, वीर देखि प्रसन्न हुनेछन्। अतः किन नलड्ने, अवश्य लड। यदि संयोगले जित्यौ भने पनि तिनै लोकको भोग गरौला। नारद मुनिका यस्ता कुरा सुनेर तारकाख्य र विद्युतमाली दानवहरू आयुष्य क्षीण भइसकेका हुनाले भन्न लागे, ठिक हो, उत्तम हो, नारदजीले आज्ञा भएको उचित हो। दानव राज मयले पनि आफ्ना सहयोगीहरूको कुरा सुनि अब समस्त दानव वंशहरूको संहार हुने समय आयो भन्ने जानी नारदजीले आज्ञा भएको कुरा उचित हो भनी समर्थन गरे। अनि मयका वचन सुनेर नारदजी पनि प्रसन्न हुनुभयो र समस्त दैत्यहरूलाई युद्ध गर्न उद्यत पारी मयसित बिदा मागी महादेव कहाँ गएर उहाँ भएका सम्पूर्ण बिन्ती बिसाउनु भयो। त्यसपछि समस्त देवता समस्त दानवहरू युद्धका इच्छा गरे अनेक तरहका शस्त्रास्त्रले सज्जित भइकन लड्न तयार भए। बलनामा, नेमिनामा, बाणासुर, तारकाख्य, विद्युतमाली आदि प्रधान दानवहरू पनि युद्धको निश्चय गरे। राजा मयको सामुन्ने आए अनेक प्रकारको सिंहनाद गर्दै गर्जन गर्न लागे। फेरि ती दैत्य दानव सैन्य स्वयं दानवहरूलाई नै भयङ्कर भयदायक देखिन लागे। परस्परमा ऊ रथ आयो, ऊ रथ आयो भने भन्न लागे। महादेवका रथको ध्वजा देखियो भन्न लागे। भय र शोक त्यागी नाना तरहका शस्त्रास्त्रले पशुहरू पुतलीहरू आगोमा जाँदछन्, त्यसै गरी नै तिनीहरू पनि पशु झैँ गरी कालले प्रेरित भइकन दैत्यगणले शिवको रथ कहिले आइपुग्छ र युद्ध गर्न पाइन्छ भनी हेरिरहेका थिए। त्यसै बखतमा पश्चिम सागरको शिरो भागमा रहेको अनेक सौन्दर्यले शोभा बढाइरहेका ध्वजा पताका आदिले सुसज्जित भएको शोभित भएको सुमेरु पर्वत समान शिव रथ देखियो र नन्दीश्वर आदि महादेवका प्रधान गणहरू उच्च स्वरले सिंहनाद गर्न लागे। तिनको सिंहनाद सुनेर दानव गणहरू पनि नगर छोडी बाहिर निस्किए। यता चण्डेश्वर पनि उज्ज्वल कुठार हातमा लिएर डर लाग्दो मुख पारिकन शिवगणका सामुन्ने आएर फेरि देदीप्यमान त्रिशूल हातमा लिइकन शिवकै सामुन्ने पराक्रम गर्ने इच्छा गरे। गणका अधिपति पार्श्व भागमा आएर अर्को गणका स्वामी शङ्कुकर्ण मुसल हातमा लिएर अर्को पार्श्वमा डटे। नन्दी, भृङ्गी, रिटी, तुण्डी र वीरभद्र आदि प्रधान वीरहरू पनि वज्र, त्रिशूल, गदा, परिघ आदि लिएर युद्धमा अग्रसर भए। यता दानवगण पनि शिवजीको रथ आएको देखेर युद्धका निम्ति अनेक शस्त्रास्त्र लिएर शिवगणमाथि जाइलागे अनि दुवैतर्फबाट युद्ध सुरु भयो। शिवजी पनि त्रिपुरलाई भस्म हुन लागे झैँ देखेर प्रसन्न मुद्राले संग्राममा तत्पर हुनुभयो। नन्दी आदि महाबली दानवसित जुझे। भृङ्गीले 10 बाण द्वारा विद्युत प्रभालाई भेद गरेर यस राता राता नेत्र पारेर अनेक शिलाले ठोक्दा पनि उसलाई केही हानि गरेन। तब श्रृङ्गी र रिटीले त्यस दैत्यका पृष्ठ देशमा प्रहार गरेर अनि उसले पनि सर्पले झैँ निश्वास गर्दै ठुलो त्रिशूलले भृङ्गी र रिटीलाई मर्ममा प्रहार गर्यो र त्यसको पीडा खप्न नसकी भृङ्गी र रिटी संग्रामबाट भागेर त्यस दानवराजले जब तिनीहरूलाई त्यसरी भगाएको थियो तब गणनायक गणेशलाई पनि 1000 शरको बाणले घायल तुल्यायो। फेरि 63 र 10 बाण थपेर गणेशको सर्वाङ्गमा घाउ गराइदियो। बैरीको त्यस्तो अदम्य साहस देखेर गणेशजी पनि रिसाइकन सुँड लामो लामो पारिकन त्यस दानवको घाँटीमा बेरिकन निमुठी दिनुभयो। मत्ता हात्तीले तलाउमा फुलेको कमलको फुललाई सहजै उखलेर फाले झैँ गरी विद्युत प्रभा दानवको शिर उखलेर फालिदिनुभयो। अनि गिन्डीबाट उछिटिएको शिरको शरीर र टाउको सरोवरबाट छुट्टिएको हात्तीका दाँतमा अड्किएको कमलको पुष्प झैँ सुशोभित भयो। त्यो देखेर भृङ्गी र रिटीले अनेक स्तुति गान गरे। अनि नेमिनामा र बलनामा दुवै दानव रिसाइकन गणनायक गणेशका सर्वाङ्गमा बाण हानेर घाउ लगाउन थाले। ती दानवहरूलाई शङ्कुकर्णले बिचैमा रोकेर तिनका रथ, सारथी, ध्वज र घोडा सबै काटी काटी मारिदिए। ती दुवै दानवहरू पनि तत्काल अर्को रथमा चढेर आई चण्डेश्वर गणनायकमाथि अङ्गमा बाण प्रहार गरी घाउ पारिदिए। गणनायक र चण्डेश्वरले पनि दानवका प्रहार खेपेर रिसले राता राता आँखा पारी हातमा मुसल्ली बेगले हानेर त्यसको चोट खप्न नसकी दुवै दानव यमराजको नगरमा पुगे। त्यसपछि त्रिपुर निवासी ठुला ठुला जो जो योद्धाहरू थिए ती सबै रिसले चुर भई एकसाथ निस्केर वज्रशूल, परिघ, कुठार आदि अस्त्रले शिवजीका गणनायकमाथि जाइलागे। यसरी परस्पर घोर घमासानको संग्राम चल्न लाग्यो। महादेवको आज्ञा पाएका गणनायकहरू पनि गजराजले कदली वन ध्वस्त पारे झैँ गरी उन्मत्त सिंहले मृगहरूलाई भर्काए झैँ गरी दानवहरूलाई छिन्न भिन्न पारिदिए र मार्न थाले। दैत्यहरूमा कसैको शिर छैन, कसैको गिण्ड छैन, कसैको युद्धमा रगत बगिरहेको छ। वायुको वेगले छिन्न भिन्न भएका मेघ झैँ गरी, वज्रको चोटले धुलो भएका पर्वतका शिखर जस्तै गरी लड्दै समुद्रमा गिर्दै गर्न लागे। जब नेमिनामा र बलनामा वीरलाई शङ्कुकर्णले मारे भन्ने सुनेपछि तारकाक्ष नाम गरेको दानव रिसाएर गणनायकमाथि झम्टियो र अनेक बाण प्रहार गरेर घायल पारिदियो। तब शङ्कुकर्णले पनि त्यसका प्रहार खेपेर त्यसको शिरमा मुसल बजारी उच्च स्वरले सिंहनाद गरे। अनि त्यो दानव केही बलहीन भएर गिर्ला जस्तो देखियो। अनि निर्धक्कसित छातीमा भाला प्रहार गरेर त्यस चोटले दानव भुइँमा लड्यो र तुरन्त उठेर चक्रले गणनायकमाथि प्रहार गर्यो। अनि शङ्कुकर्णले रिसाइकन साह्रै पीडा पर्ने गरी मुड्कीले हिर्काए र त्यो चोटले दानव फन्न घुमेर घुमेर ढली मूर्छा पर्यो र दिव्य आयुध त्याग्दो भयो। अनि त्यो चोट खप्न नसकेर यो मृत्युमा प्राप्त भयो। त्यसरी रिसलाई उसलाई गिरेको देखेर उठाई राजा मय भएको भवनमा लगेर सारा वृत्तान्त सुनाउँदा अनेक किसिमले विलाप गर्न लागेर त्यसरी रोई विलाप गर्न लागेको दानवहरूलाई मैले राम्ररी बुझाएँ, हे दानवहरू हो, मेरो घरमा अमृतको कुण्ड छ, त्यसमा एकचोटि चोबेर ल्याओ, मरेका जति सबै दानवलाई बचाओ। त्यति सुनेपछि जो आज्ञा बनी प्रसन्न मनले मरेका तारकासुर अमृतमा चोबेर बचाएर मरिसकेका वीरलाई पनि जीवन प्रदान गरे भन्ने खुसीले राजा मयलाई सबैले बारम्बार प्रणाम गरेर त्यसै गरी मरेका अरू दानवहरूलाई पनि जीवित पारे। अनि त्यो तारकाक्ष पहिले भन्दा पनि दोब्बर साहस र शक्तिका साथमा सङ्ग्राममा आयो र ब्रह्माजीले उसलाई देख्न साथ आफ्नो दाहिने हातले को औँलाले सङ्केत गरेर श्री महादेवलाई विनयपूर्वक भन्नुभयो, हे ईश्वर, त्यो दानव अघि मरिसकेको थियो, तर अहिले फेरि बाँचेर लडाइँमा आयो। मयको घरमा अमृतको कुण्ड छ, यसले मरेका समस्त दानवहरूलाई बचाउने छ। अतः हे शिव, त्यसको घरमा अमृत रहेसम्म मरेका दानवहरूलाई बारम्बार बचाइरहनेछ। त्यसकारणले एक बाण प्रहार गरेर त्यो अमृतलाई सोसिलिनु पर्दछ। ब्रह्माजीको वचन मानेर शिवजीले एक बाण प्रहार गरी सारा अमृत सोसिलिनुभयो। ब्रह्माजीले फेरि विनयपूर्वक भन्नुभयो र भयो। ब्रह्माजीले फेरि विनयपूर्वक बिन्ती गरे, हे प्रभु, अब त्यो बाण प्रहार गर्नुहोस्। मैले त्रिपुरसितको युद्ध अघाउन्जेल देखिसके। लड्दा लड्दा आज 10,000 वर्ष बितिसक्यो, तर त्यसको नाश हुन सकेन। अब त्यो बाण शीघ्र छोड्नुहोस् अनि बैरीको नाश होला। ठिक उसै बेलामा ती तीन पुरहरू आधा निमेषमा जोरी फेरि छुट्नेछन्। ती त्रिपुरहरू एकपल्ट जोरिएर छुटिएपछि जति बाण प्रहार गरे पनि सफलता प्राप्त हुन सक्ने छैन। हे प्रभु, मेरो प्रार्थना स्वीकार गर्नुहोस् भन्ने तत्काल बाण प्रहार गरेर यसलाई त्रिपुरलाई नाश गर्नुहोस्। ब्रह्माजीको त्यस्तो विनय सुनि ठिक हो, असल कुरा भन्यौ भने अग्निसोम युक्त उग्र बाण धनुमा चढाइकन धनुलाई तलमाथि झुकाइकन 10,000 दिव्य वर्ष पुग्न साथ आधा निमिषका लागि आँखा झिमिक्क गरेर उगारे जति समयका लागि त्रिपुर जोरियो र तब महादेवले आफ्नो योग बलले जोरी दिनुभयो र निश्चल पारिदिनुभयो र अनि उसको टुप्पोमा सोम अग्नि स्थित थिए र त्यो नारायण रूपी बाण शिवको प्रहार शिवजीले प्रहार गर्नुभयो। त्यो बाण छुट्न साथ त्रिपुरका भव्य महलहरूमा आगो लागेर चारैतिर डढ्न थाले। धिक्कार धिक्कार, कष्ट कष्ट भन्ने शब्दहरू सुनिन लाग्यो। महादेवले तत्काल नन्दीलाई भन्नुभयो, यो मय दानव मेरो प्रिय भक्त छ, त्यसलाई अग्निले नडराओस्। श्री महादेवको त्यस्तो आज्ञा पाउन साथ वायु रूप बाणभन्दा पनि बेगले गई मयको घरमा नन्दीले देखेर राजा मय शिवलिङ्गको सामुन्ने राखी उनकै ध्यान गरिरहेको। तब नन्दीले मयलाई भने, अग्निले तिमीलाई जलाउने छैनन्। मयले तुरन्त नन्दीलाई प्रणाम गरेर त्यसै बेला अग्नि पनि आइपुगेर नन्दीले शिवजीको आज्ञा अग्निलाई सुनाइदिएर तब अग्निले मय दानवतिर फर्केर भने, हे शिवभक्त, अब तिमी यो नगर छोडेर तुरन्त जाओ। मैले जो आज्ञा भनेर सुवर्णको शिवलिङ्ग बोकी तत्काल पाताल गए। यता नन्दी फर्केर गई सम्पूर्ण कुराहरू शिवजीलाई बिन्ती चढाए। अब त्रिपुर भस्म हुन लाग्यो। यसका वेदी महल उद्यानहरू धमाधम भत्किन लागे। अनेक दानव र तिनका परिवारका वरपरका सबैहरू कराएको सुनिन लाग्यो। वस्त्र खुस्केको सुन अनेक कसका वस्त्र खुस्किरहेका छन्, कसका हात छैनन्, कसका खुट्टा छैनन्। सुन्दर स्त्रीहरू घरबाट बाहिर निस्किरहे, रोए कराए चर्को स्वरमा सुनिन लागे। अग्ला अग्ला महलहरू विमानहरूमा रहेका कठोर कडाहरू उच्च स्थान भएका, मदले विह्वल भएका, राता राता नेत्र भएका, आफ्ना पतिका अत्यन्त प्रिय भएका नारीहरू अग्निबाणले डराइरहेका घर घरमै यताउता दगुर्न लागे, कराउन लागे। जस्तै पर्वतमा भूमिकम्पन हुँदाखेरि त्यहाँका किन्नरहरू भयले बेकुल हुन्छन्, त्यस्तै गरी आफ्ना आफ्ना पतिहरूलाई भयले आकुल भई अङ्कमाल गर्न लागे। कोही डराई भाग्न लागे। कतिपय दानव गणहरू आफ्ना स्त्रीहरूलाई बोकेर नगर छाडी बेगले भाग्न लागे र शिवको भक्तिले हीन भएर वस्त्राभूषणले पनि हीन भई पर्वताकार देख्दैमा डर लाग्दा काला काला खालका दानवहरू डढेर सागरमा खस्दा भएर ती दानवहरूलाई समुद्रमा खस्दथे र तिनीहरूलाई जलका अनेक जन्तुहरूले खाना बनाउँदथे र आफ्ना पति वा पत्नीहरूको अवस्था देखेर देख्न नसकी आगोमा डढेर मरे। रतिका अन्त्यमा खेद भएका तर परन्तु कामले पीडित भई प्रियाका साथमा जाउँ भन्ने इच्छा भएका ती कति दैत्यहरू भार्या सहित अग्निमा डढेर मरे। कोही समुद्रमा हाम्फाले जलजन्तुको भोजन भए, कोही आधा डढेर, कोही भाग्दा डढेर स्वाहा भएर यस प्रकारले त्यो अमोघ अग्नि सोमयुक्त बाणले त्रिपुर भस्म पारिदियो। शेष नगरी समुद्रमा डुबाइदियो र फेरि भगवान शिवको हातमा आए पुग्यो र त्यस्ता प्रकारले अवेद्य त्रिपुर भस्म भएर ती देवताहरू पनि आफ्ना धिक्कार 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 भन्दै गए र चाहिँ देवताहरूले पनि आफ्ना अधिकार पाई शिवजीलाई प्रणाम गरेर स्तुति गर्न लागे। हे रुद्र, आज हजुरको जुन रौद्र कर्म देखियो त्यो अन्य कसैबाट पनि कहिल्यै पनि हुन सक्ने छैन र फेरि हुने छैन। हे शङ्कर, यो कामले हामी समस्त देवताहरूको कष्ट निवारण गरिदिनु भयो, अतः हजुरलाई कोटी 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 प्रणाम छ। यस्तो देव गणको स्तुति सुनि महादेव प्रसन्न भएर आज्ञा भयो, हे देवताहरू, आफ्ना प्रियजन भक्तहरूलाई सदैव पुत्र जस्तै स्नेहपूर्वक पालन गर्नुपर्दछ। आज त्रिपुरवासी दानवहरूको संहार हुन गएकोले तिमीहरूको इच्छा पूर्ण भयो। अब तिमीहरूलाई खुसीका साथ आफ्ना आश्रममा जाओ। श्री महादेवले त्यस्तो आज्ञा भएको सुनि महादेवलाई दण्डवत प्रणाम गरी महादेवताहरू आफ्ना आफ्ना लोकमा जाँदा भए। देवताहरू गएपछि नन्दी भृङ्गी भूत प्रेत पिशाच डाकिनी साकिनी सहित भएर शिवजी कैलाशपुरीमा जानुभयो। हे अगस्त्य मुनि, यो साहस कसैले वर्णन गर्न सक्ने छैन। यो त्रिपुर दाहर मैले सुनाए। जो शिवभक्त खुसीका साथमा यो कथा सुन्ला वा सुनाउला, त्यस्तो समस्त पापबाट मुक्त भएर मरेपछि शिवलोकमा पार्षद भएर कैलाशमा बस्न पाउनेछ। जय जय श्री स्कन्द पुराण केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायं त्रिपुर दाह वर्णनम नाम पञ्चमोऽध्याय। यस्ता प्रकारले आज हामी पञ्चम अध्यायको कथा श्रवण गरेका छौँ। अब भने हामी अन्तिम ध्यानमा छौँ।
ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनील दल निवेक्षणः कृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। स्वस्थानी मैया को जय हो, श्याम सदाशिव भगवान को जय हो, माता जगदीश्वरी पार्वती मैया को जय हो, सम्पूर्ण सकल देवताहरूको जय हो, सम्पूर्ण सकल तीर्थहरूको जय।
ध्यान पछाडि पुनः स्वागत छ। अब भने हामी अन्तिममा छौँ। आजको अध्यायबाट म बिदा हुन्छु। भोलि यस्तै समय यही स्थानमा तपाईँले हामीलाई भेट्न सक्नुहुनेछ भन्दै बिदा हुन्छु। हस्त नमस्ते।